माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उत्पीडित समुदायका अधिकार रक्षा गर्न आफ्नो पार्टीले सशक्त संघर्ष गर्ने घोषणा गरेका छन्। झापाको बाह्रदर्शी गाउँपालिकामा आयोजित जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गतको जनभेटघाट तथा खबरी सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले विगतका आन्दोलनहरूबाट प्राप्त अधिकारहरू जनताले प्रयोग गर्न नपाएको भन्दै ती अधिकार खोस्न खोज्ने शक्तिहरूको विरुद्धमा कडा संघर्ष गर्ने चेतावनी दिएका छन्। उनले राजनीतिक उपलब्धिहरूलाई जोगाउनका लागि उत्पीडित वर्गहरू एकजुट हुनुपर्ने भन्दै माओवादीले नै त्यसको नेतृत्व गर्ने दावी गरे। प्रचण्डले विगतका आन्दोलनहरूमा जनताले ठूलो संघर्ष गरेर ल्याएको परिवर्तनलाई उल्ट्याउने खेल भइरहेकाले जनतालाई पुनः सचेत रहन आह्वान गरे। उनले भने, हामीले गरेको बलिदानलाई कमजोर बनाउन खोज्नेहरूको षड्यन्त्रलाई चिर्न अब उत्पीडित समुदाय फेरि एकताबद्ध भएर अघि बढ्नुपर्ने हुन्छ। यस अभियानको सुरुवात पूर्वी दक्षिण क्षेत्रको कोच क्षेत्रबाट गरिएको छ, जहाँ मुख्य रूपमा राजवंशी समुदायको बसोबास छ। उनले यो अभियान पश्चिम दक्षिण क्षेत्रको थारू सघन बस्तीमा समापन गरिने जानकारी दिए। दाहालका अनुसार यो अभियान पार्टीलाई आफ्नै वर्ग र समुदायमा फर्काउने अवसर समेत हुनेछ। उनले यस क्षेत्रमा स्थानीय बासिन्दासँग प्रत्यक्ष संवाद गर्दै प्राकृतिक स्रोत साधनको सम्भावनाबारे अनुसन्धान गर्ने र तिनको उचित उपयोगका लागि राज्यको ध्यानाकर्षण गर्ने बताए। अध्यक्ष दाहालले आफ्नो प्रधानमन्त्री कार्यकालको स्मरण गर्दै नागरिकता विवरण सम्बन्धी कानुनी व्यवस्था सहज बनाए पनि केही व्यावहारिक समस्याहरू देखिएको स्वीकार गरे। उनले जन्मसिद्ध नागरिकताको समस्याले धेरै नेपालीलाई प्रताडित बनाएको उल्लेख गर्दै त्यसको समाधानका लागि ठोस पहल गर्ने प्रतिबद्धता व्यक्त गरे। मैले प्रधानमन्त्री हुँदा हजारौं नागरिकताविहीन नेपालीलाई कानुनी रूपमा नागरिकता दिने बाटो खुल्ला गरे, तर अझै केही समस्याहरू बाँकी छन् जुन हामी समाधान गर्नेछौँ, उनले भने। उनले सरकारलाई उत्पीडित समुदायका समस्या समाधान गर्न ठोस नीति निर्माण गर्न दबाब दिने बताए। यो अभियान केवल भेटघाटको लागि होइन, यो अभियान संघर्षको तयारी हो। उत्पीडित समुदायका अधिकार सुनिश्चित गराउन हामी कुनै पनि हदसम्म जान तयार छौँ, उनले स्पष्ट पार्दै भने। माओवादीले विगतका आन्दोलनहरूमा अग्रणी भूमिका खेलेको दावी गर्दै दाहालले आगामी दिनमा उत्पीडित वर्गका समस्याहरूलाई अझ प्रभावकारी रूपमा उठाइने बताए। उनले आन्दोलनका क्रममा बलिदान दिएका शहीदहरूको सपना पूरा गर्न पार्टी कटिबद्ध रहेको बताए। हाम्रो आन्दोलन टुङ्गिएको छैन, हामी अझै सङ्घर्षरत छौँ। जबसम्म उत्पीडित समुदायले आफ्नो सम्पूर्ण अधिकार उपयोग गर्न सक्दैनन् तबसम्म हाम्रो सङ्घर्ष जारी रहनेछ, उनले थपे। दाहालको भाषणलाई स्थानीय कार्यकर्ताले निकै उत्साहित भएर सुनेका थिए। कतिपय स्थानीय बासिन्दाले अभियानको स्वागत गर्दै आफ्नो समस्या उजागर गर्न पाउने अवसर पाएको बताए। यसैबीच माओवादीका शीर्ष नेताहरूले यस अभियानलाई पार्टी शुद्धिकरणको महत्त्वपूर्ण पहलका रूपमा लिएको बुझेका छन्। अब हेर्न बाँकी छ अध्यक्ष दाहालको नेतृत्वमा माओवादीले उत्पीडित समुदायका अधिकार सुरक्षित गर्न कतिको प्रभावकारी भूमिका खेल्न सक्छ।